नमस्कार साथीहरू, स्वागत छ। लोकसेवा, शिक्षक सेवा, ब्याङ्किङ तयारी लगायत विभिन्न कम्पिटेटिभ इक्जामहरूको लागि अति महत्त्वपूर्ण समसामयिक जानकारी लिएर उपस्थित भएका छौँ। हजुरहरूले हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विभिन्न जीके, आइक्यू, समसामयिक पिडिएफ नोट्सहरू आवश्यक परेमा साथै अनलाइन फर्महरू भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो फेसबुक पेज ई फर्म्स नेपालमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? अमेरिका। प्रथम अमेरिका 40 स्वर्ण, 44 रजत र 42 काँस्य। यसैगरी द्वितीय चीन 40 स्वर्ण, 27 रजत र 24 काँस्य र तृतीय जापान 20 स्वर्ण, 12 रजत र 13 काँस्य। नेपालबाट 7 खेलाडी सहभागी भएका थिए। नेपाल लगायत 114 राष्ट्र पदकविहीन बन्न पुगे। 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जल्समा हुने भएको छ। यसैगरी अन्य जानकारीतर्फ लागौँ। बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? मोहम्मद युनुस, नोबेल शान्ति पुरस्कार विजेता हुन् उनी। सन् 2024 अगस्त 8मा उनी अन्तरिम सरकार प्रमुखका रूपमा चयन भएका हुन्। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला नेसन्स लिगको उपाधि कसले जित्यो? भारतले। उपविजेता नेपाल बन्यो। सन् 2024 अगस्तमा सम्पन्न भएको थियो। ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? सन् 2024 अगस्त 9। पुरुषतर्फको साफ अन्डर 20 च्याम्पियनसिप 2024को उपाधि कसले जित्यो? बङ्गलादेशले। उपविजेता नेपाल बन्यो। बङ्गलादेशसँग 4-1ले पराजित भएको थियो नेपाल। नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते। राष्ट्रिय शिक्षा दिवस 2081को आदर्श वाक्य के राखिएको छ? ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। 2080को आदर्श वाक्य समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा राखिएको थियो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा नेपालमा कति विप्रेषण आप्रवाह थियो? 14 खर्ब 45 अर्ब 32 करोड। सरकारले टिकटकमाथिको प्रतिबन्ध कहिले हटाउने निर्णय गरेको हो? विक्रमसम्म 2081 साल भदौ 6 गते। नेपालमा टिकटक बन्द गर्ने निर्णय 2080 साल कार्तिक 27 गते भएको थियो। भारतमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अगस्त 15। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। नारा बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि शिक्षा। Promoting multilingual education, literacy for mutual understanding and peace. विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? भदौ 15 गते। नारा निरन्तर शिक्षाका लागि पुस्तकालय। 2080 सालको मदन पुरस्कार विजेता घोषणा भएको छ। मदन पुरस्कार गुठीले 2080 सालको मदन पुरस्कार मोहन मैनालीको कृति मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बयानलाई प्रदान गर्ने निर्णय गरेको छ। पुरस्कारको राशि रु 4 लाख रुपैयाँ रहेको छ। मदन पुरस्कारको पछिल्ला विजेताहरू हेरौँ। 2080 मोहन मैनाली मुकाम रणमैदान भइहाल्यो। 2079 विवेक ओझा ऐठान। 2078 नवराज लम्साल अग्नि। 2077 भगिराज इङनाम लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1719देखि 2020। 2076 चन्द्रप्रकाश बानिया महारानी र 2075 योगेश राज रणहार। मदन पुरस्कारसँग सम्बन्धित अन्य जानकारीहरू हेरौँ। यो पुरस्कार रानी जगदम्बाले पति मदन शमशेर राणाको नाममा विक्रमसम्म 2012 असोज 10मा स्थापना गरेकी हुन्। मदन पुरस्कार विक्रमसम्म 2013बाट वितरण गर्न थालिएको हो। साहित्य, विज्ञान र समाजशास्त्रको क्षेत्रमा योगदान गर्ने व्यक्तिलाई यो पुरस्कार प्रदान गरिन्छ। प्रारम्भमा मदन पुरस्कारको राशि रु 4000 रहेको थियो। विक्रमसम्म 2062बाट यो पुरस्कारको राशि रु 2 लाख रहेकोमा विक्रमसम्म 2075बाट बढेर हाल यसको राशि रु 4 लाख पुगेको छ। मदन पुरस्कार पहिलोपटक प्राप्त गर्ने 3 जनालाई दिएको थियो। सत्यमोहन जोशी हाम्रो लोक संस्कृति कृतिका लागि, चित्तरञ्जन नेपाली जनरल भीमसेन थापा र तत्कालीन नेपाल कृतिको लागि र बलराम जोशीलाई अधिक विभव स्थिर विद्युत उत्पादक कृतिका लागि प्रदान गरिएको थियो। सर्वाधिक पटक पाउने सत्यमोहन जोशी हुन्, 3 पटक। विक्रम सम्वत 2013मा हाम्रो लोक संस्कृति कृतिको लागि, यसैगरी विक्रम सम्वत 2018 सालमा हाम्रो राष्ट्रिय मुद्रा कृतिका लागि र विक्रम सम्वत 2028 सालमा कर्णाली लोक संस्कृति कृतिका लागि उनलाई प्रदान गरिएको थियो। हालसम्म 4 जना महिलाले यो पुरस्कार प्राप्त गरेका छन्। विक्रम सम्वत 2022 सालमा विष्णुकुमारी बाइबा पारिजातले शिरीषको फूल कृतिको लागि प्राप्त गरेकी थिइन्। यसैगरी विक्रम सम्वत 2067 सालमा झमक कुमारी घिमिरे जीवन काँडाकी फूल कृतिको लागि प्रदान गरिएको थियो। विक्रम सम्वत 2070 सालमा राधा पौडेल खलङ्गामा हमला कृतिको लागि प्रदान गरिएको थियो र विक्रम सम्वत 2074मा निलम कार्की निहारिकालाई प्रदान गरिएको थियो योगमाया कृतिको लागि। मदन पुरस्कार प्राप्त गर्ने पहिलो प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुन्। विसर्जन कृतिको लागि विक्रम सम्वत 2054मा उनलाई प्रदान गरिएको थियो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास मन 2014 लीलाध्वज थापाको हो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो काव्य मानव 2023 मोदनाथ प्रसिद्ध। मदन पुरस्कार प्राप्त गर्ने पहिलो कविता सङ्ग्रह विस्फोट भीमनिधि तिवारी। मदन पुरस्कार प्राप्त गर्ने विदेशी नागरिक फादर विलियम्स हुन्। एकै वर्ष उही कृतिका लागि मदन र साझा पुरस्कार पाउने साहित्यकारहरू 4 जना रहेका छन्। भवानी भिक्षु आघात, धनुष चन्द्र गौतम घामका पाइलाहरू, विनोद प्रसाद धिताल योजना गन्धा र मदनमणि दीक्षित माधवी। 2080 सालको जगदम्बा श्री पुरस्कार प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई दिने निर्णय भएको छ। पुरस्कारको राशि रु 4 लाख रुपैयाँ रहेको छ। 2079 सालको जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई प्रदान गरिएको थियो। यसैगरी जगदम्बा श्री पुरस्कार 2078 दुर्गा प्रसाद श्रेष्ठलाई प्रदान गरिएको थियो। पारा ओलम्पिकमा नेपाललाई काँस्य पदक प्राप्त भएको छ। पलेसा गोवर्धनले जितेकी हुन्। नेपाली पारा ताइक्वान्डो खेलाडीले पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक जितेकी। नेपाली खेलकुदको इतिहासमै ओलम्पिकमा आधिकारिक पदक जित्ने पलेसा पहिलो खेलाडी बन्दै कीर्तिमान रचेकी छिन्। पलेसाले सरकारबाट 65 लाख पुरस्कार प्राप्त गर्नेछिन्। 17औं पुस्तकालय दिवस 2081 भदौ 15 गते। नारा निरन्तर शिक्षाको लागि पुस्तकालय। विक्रम सम्वत 2065 देखि सरकारले भदौ 15 गतेलाई पुस्तकालय दिवसको रूपमा मनाउँदै आएको हो। राजा गिरमाणयुद्ध विक्रम शाहको शासनकालमा विक्रम सम्वत 1869 भदौ 15 गते शुक्रबार पुस्तकालय बनाउने सम्बन्धी कानुनमा लालमोहर लगाएको स्मृतिमा सरकारले भदौ 15 गतेलाई पुस्तकालय दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई जीके, आइक्यू समसामयिक पिडिएफ नोट्सहरू आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो फेसबुक पेज इफर्म्स नेपालमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ समसामयिक जानकारीहरू नछुटाइ हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। धन्यवाद।